महाभियोग प्रस्ताव उहाँहरूले आफ्नो 2/3 छैन र यो पास हुँदैन भन्ने कुराको जान्दा जान्दै हठात रूपमा ल्याउनु भएको थियो र त्यो ल्याउनुको दुराशय के हो त भन्दाखेरि जसरी भए पनि अदालतलाई गिजोल्ने र सम्मानित सर्वोच्च अदालतलाई गुटबन्दीको शिकार बनाउने र अदालतलाई सधैँभरि अस्थिरतामा चाहिँ रुमल्लिरहन राखिरहन चाहने उहाँहरूको त्यो दुराशयका कारणले आएको छ र यसलाई जतिसक्दो लिङ्गरिङ गर्ने, एकदमै ढिलो गर्ने र त्यसलाई पास हुनका लागि चाहिँ वा फेल हुनका लागि कुनै अवसरै प्रदान नगर्ने गरी उहाँहरू अगाडि बढ्नु भएको छ। यस्तो बेलामा नेकपा एमाले यसलाई नङ्ग्याउने, यसलाई भण्डाफोर गर्ने चाहिँ काम गर्छ भनेर चाहिँ पार्टी अध्यक्षले भन्नुभएको छ।
भनेपछि यो अब स्थानीय तहको चुनावमा तपाईँहरू गठबन्धनसँग लड्न तयार भयो?
नेकपा एमाले त संसदीय चुनावको पुसमा घोषणा गर्दाखेरि एमालेसँग पार्टी थिएन, चुनाव चिन्ह थिएन, हामीसँग चाहिँ कुनै पनि पूर्वाधारहरू थिएन, सङ्गठनहरू दुरूह अवस्थामा थिए, लामो समयदेखि ठहराव र गतिहीनताबाट हाम्रो पार्टी गुज्रिरहेको थियो। त्यस्तो बेलामा त हामी चुनावका लागि तयार थियौँ भने अहिले त नेकपा एमाले सबै जनसङ्गठनहरू निर्माण गरिसकेको छ। सबै ठाउँमा नेकपा एमाले एकै दिन 753वटा पालिका, 6743वटा वडामा अधिवेशन सम्पन्न गर्यो, 77वटा जिल्लामा अधिवेशन सम्पन्न गर्यो। साङ्गठनिक रूपमा, वैचारिक रूपमा सबै हिसाबले नेकपा एमाले चाहिँ अहिले त चुस्त छ। हामीलाई चुनावमा जानका लागि मात्रै दुईटा काम गर्न बाँकी छ। एउटा, हामीले चुनावी घोषणापत्र जारी गर्न बाँकी छ, त्यो शीघ्रातिशीघ्र सम्पन्न हुन्छ र अर्को हामीले उम्मेदवार छान्न मात्रै बाँकी छ। हाम्रा उम्मेदवारहरू सम्बन्धित तहका कमिटीहरूले सर्वसम्मतिले छान्छन्, सर्वसम्मति नहुँदा मात्रै माथिल्लो कमिटीमा जान्छ। त्यसो भएको हुनाले हामी त अहिले चुनावका लागि पूर्ण रूपमा तयार छौँ। त्यस कारणले गर्दा यो विचार नमिल्नेहरूको, कुनै धर्म सिद्धान्त केही नमिल्नेहरूको जुन एउटा गठबन्धन छ, त्यो गठबन्धन खालि एमालेको प्रभावदेखि आत्तिएर त्रसित भएर निर्माण गरिएको गठबन्धन हो। त्यो गठबन्धनले नेकपा एमालेसँग चुनावी प्रतिस्पर्धा गर्न सक्दैन। हुन त सम्माननीय प्रधानमन्त्रीज्यू आफैले वीरगन्जमा पुगेर एमालेको यति बलियो जनशक्ति जनाधार छ, यस्तो बेलामा एमालेसँग हामी एक्लै चुनाव लडेर जित्दैनौँ, त्यसकारण हामीलाई गठबन्धन आवश्यक छ भनेर उहाँले आफ्नै मुखारबिन्दुबाट बोलिसक्नु भएको छ। यसबाट जनताले के बुझेका छन् भने नेकपा एमाले एउटा मुलुकको सबभन्दा बलियो र जनाधार भएको पार्टी रहेछ। त्यो एमाले भनेको होइन, एमाले बाहेककाले भन्दै हुनुहुन्छ। त्यो पनि विपक्षी दललाई टिप्पणी गरेर सम्माननीय प्रधानमन्त्री र सत्तारूढ गठबन्धनको मुख्य पार्टीको सभापतिले भन्नुभएको छ भनेपछि त यसै पनि प्रमाणित भएकै कुरा हो। नेकपा एमाले यो गठबन्धनका विरुद्ध सशक्त रूपमा, बलियो रूपमा आफ्नो 5 वर्ष भिजनसहित र योग्यतम उम्मेद्वारसहित यो चुनावमा लाग्छ। हस्, धन्यवाद।
एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले कार्यदल गठन गर्ने कुरा गर्नुभयो। मैले उहाँहरूलाई अनुरोध गरेको थिएँ, यो कार्यदल गठन गरेर यति धेरै ठुलो कुनै अनुसन्धानमा हामी प्रवेश नगरौँ, हामी सामान्य घोषणा गरौँ। तपाईँहरू दुईजना नेताले हस्ताक्षर गर्नुहोस्। सिंहदरबारको बैठकमा मैले भनेको कुरा, जसमा हामी 11-12 जना नेताहरू थियौँ, हामी भनौँ अब नेकपा एमाले 2075 साल जेठ 2 गतेको अवस्थामा फर्क्यौँ, हाम्रो पार्टीमा कुनै विवाद छैन, हामी एकताबद्ध भएर अगाडि बढ्छौँ, तपाईँहरू दुईजनाले सही गर्नुहोस् न, कुरा सिद्धियो। मेरो प्रस्ताव थियो, उहाँहरूले मान्नु भएन। मलाई उहाँहरू दुवैजनाले कार्यदलमा बस्न धेरै जोड गर्नुभयो, मेरो बस्ने इच्छा थिएन। बालुवाटारको बैठकमा तत्कालीन प्रधानमन्त्री र हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी र आफ्नो निवासमा कोटेश्वरमा माधव कुमार नेपालजीले तपाईँले बस्नै पर्छ भनेर म त्यसमा उहाँहरूको आग्रहमा बसेँ। मैले इमान्दारीका साथ यो पार्टी विभाजन नहोस्, नेपालको कम्युनिस्ट आन्दोलनमा भएका दर्जनौँ विभाजनको त्यो दुखान्त इतिहास नदोहोरियोस् भनेर मैले धेरै मेहनत गरेर त्यहाँ संयोजकको भूमिका निर्वाह गरेँ। यहाँहरूलाई थाहा छ, 10 बुँदे सहमति भयो। मैले बारम्बार पार्टीका अध्यक्ष र अर्का नेता दुवैजनालाई मैले भने, तपाईँहरू यो कुरा मान्नुहोस्। म आज यी कुराहरू किन कोट्याउँदैछु भने, यदि आफूले हिँडेको बाटो, आफूले गर्नुपर्ने कर्तव्य, आफ्नो पार्टीलाई एकताबद्ध बनाएर व्यवस्थापन गर्नुपर्ने त्यो दायित्व, नेपाली जनतामा प्राप्त त्यो सिर्जना गर्नुपर्ने विश्वासलाई हामीले कमजोर बनायौँ भने हामी चाहे त्यो संसदीय मोर्चा होस्, चाहे सरकार सञ्चालनको मोर्चा होस्, हामी पराजित हुन सक्छौँ, हामी विभाजित हुन सक्छौँ, जनताको मनोबल गिर्न सक्छ भन्ने इतिहासका ती पाठहरू महत्त्वपूर्ण छन् भन्ने कुरा तपाईँहरूलाई स्मरण गराउनको लागि मात्र म यो कुरा कोट्याइरहेको छु। तर त्यो 10 बुँदे सहमति आफै कार्यदल गठन गर्ने, आफै हामीलाई काम गर भन्ने, तर त्यसको कार्यान्वयन हुन सकेन।
के यसको जिम्मा इतिहासले पार्टीको नेतृत्वको शीर्ष तहमा बस्ने, पार्टीको सम्पूर्ण जिम्मा लिने व्यक्तिहरूलाई दिँदैन र? अवश्य दिन्छ। त्यसमा हामी जस्ता मानिसहरूको भूमिका के रहन गयो भन्ने पनि अवश्य पनि इतिहासले समीक्षा गर्ला भन्ने मेरो विश्वास छ। म यति नै भन्न चाहन्छु। त्यसपछिका दिनहरूमा के कस्ता घटना घटे तपाईँहरूलाई थाहा छँदैछ, म त्यता प्रवेश गर्न चाहन्न। अहिले हामी अछाम काठमाडौँ सम्पर्क मञ्चको यो सम्मेलनबाट पुनः इतिहासका ती कमी कमजोरीबाट पाठ सिकेर नेपाली जनताको आकांक्षा अनुसार, नेपाल राष्ट्रको आवश्यकता अनुसार आफ्नो ऊर्जा, आफ्नो शक्ति, आफ्नो पंक्तिलाई परिचालित गर्नु उचित हुन्छ भन्ने मान्यताबाट यहाँ उभिएका छौँ। त्यसकारण म त्यता धेरै जान चाहन्न, तर तपाईँहरूको मनमा एकदमै खुल्दुली, अत्यन्त चासोको विषय रहेको, भर्खरै प्रतिनिधि सभाबाट अनुमोदन गरिएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसँगको सम्झौताको सन्दर्भ अवश्य पनि सुन्न मन लागेको हुनुपर्छ। म स्वयं जुन बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो, त्यसको दोस्रो केन्द्रीय कमिटीको बैठक राष्ट्रिय सभागृहमा भएको थियो। त्यो बैठकमा केन्द्रीय कमिटीका झन्डै 2/3 सदस्यहरू यो अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीको सम्झौताका कैयौँ प्रावधानहरू राष्ट्रघाती छन्, यो सम्झौता बदर गरिनुपर्छ भन्ने बलियो मतमा हुनुहुन्थ्यो। मलाई सबै कुरा थाहा छ। तर राष्ट्रिय सभागृहको त्यो मञ्चबाट तत्कालीन अवस्थामा रहनुभएका दुई अध्यक्ष केपी शर्मा ओलीजी र पुष्पकमल दाहालजीले मञ्चबाट भन्नुभयो, यसको अध्ययन गरौँ न, अध्ययन गरेपछि हामी निष्कर्ष निकालौँला भनेर उहाँहरूले कार्यदल बनाउनु भयो। त्यो कार्यदलको अध्यक्ष संयोजक नेता झलनाथ खनाल, सदस्यमा म र प्रदीप ज्ञवाली भएको यहाँहरूलाई थाहा छँदैछ। हामीले धेरै मेहनत गरेर त्यो प्रतिवेदन तयार गऱ्यौँ। दुईजना अध्यक्षलाई हामीले बालुवाटारमा बुझायौँ। मलाई त्यो दिनको सम्झना छ। उहाँहरूले भन्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै मेहनत गरेर ल्याउनु भयो, अब हामी बैठकमा राख्छौँ, उपयुक्त निर्णय गर्छौँ। तर उहाँहरूले त्यो प्रतिवेदनलाई बैठकमा राख्ने दिन कहिले पनि आएन। इतिहासले यसको पनि समीक्षा गर्ला। तपाईँहरू यदि कोही व्यक्ति त्यो कार्यदलमा के थियो भन्ने पढ्न इच्छुक हुनुहुन्छ भने यद्यपि ती सबै कुराहरू सार्वजनिक भइसकेका छन्, म तपाईँहरूलाई सजिलै तपाईँहरूको इमेल ठेगानामा पठाउन सक्छु र तपाईँहरूलाई अन्य माध्यमबाट पनि म उपलब्ध गराउन सक्छु। तपाईँहरू नेपालको इतिहास र वर्तमानको ज्ञान प्राप्त गरेर देशलाई भविष्यमा हाँक्न सक्ने युवा पङ्क्ति हुनुहुन्छ। तपाईँहरूले यो कुराको यथार्थ थाहा पाउनुपर्छ, थाहा पाउनुहोस् भन्ने मेरो आग्रह छ। म यति नै भन्न चाहन्छु। अब यही प्रसङ्गमा कतिपय मान्छेहरू भन्छन् तपाईँहरूले त पढ्नै भएको छैन। मलाई आश्चर्य लाग्छ। त्यो प्रतिवेदन तयार गर्दा त्यो प्रतिवेदनमा त्यो बेला झन्डै एक दर्जन सम्झौताहरू थिए। मानिसहरू भन्छन् एउटा कम्प्याक्ट सम्झौता त प्रतिनिधि सभामा छ नि। मैले एकजना काङ्ग्रेसको नेताको मुखबाट सुने, उहाँलाई अर्को नेताले भन्नुभयो तपाईँले सबै यी सम्झौताहरू पढ्नुभएको छ? उहाँले भन्नु त्यो त मैले पढेको छैन, तर भ्रम सिर्जना गर्ने प्रयास गरियो। कस्तो विडम्बना। यस्तै नेताहरूको हातमा देश भएको हुनाले आज देशको यो दुर्गति भएको हो। मैले ती प्रत्येक सम्झौताका प्रत्येक दफाहरू यहाँहरूले हेर्न सक्नुहुन्छ, कसैलाई इच्छा छ भने म देखाइदिन सक्छु। मैले त्यसलाई विभिन्न रङ्गले त्यसलाई देखिने गरेर राखेर प्रत्येक सम्झौताका दफा पढेर ती दफाहरू मैले कहिले कहिले टेलिभिजनको अन्तर्वार्तामा भनेको छु, कहिले मैले पत्रिकामा लेख लेखेर भनेको छु। कार्यदलमा त नहुने कुरै भएन। तर आज ती दफाहरूमा प्रवेश नगरेर प्रतिनिधि सभा त्यसमा कुनै छलफल नभएर अनि ठुल्ठुलो स्वरले चिच्याएर गठबन्धन सरकारबाट जसरी यसको अनुमोदन गरिएको छ, यसबाट हामी कहिल्यै कसैको अधीनमा नगएको नेपालीहरूको स्वाधीनता, हाम्रो स्वतन्त्रता, नेपालको आत्मनिर्णयको अधिकारमा गम्भीर धक्का लागेको छ। त्यसकारण मैले प्रतिनिधि सभाबाट घोषणा गरेको थिएँ, यसका यी राष्ट्रघाती प्रावधानहरू परिवर्तन नगरी, यसमा संशोधन नगरी यसलाई अनुमोदन गरियो भने अनुमोदन गर्नेहरूलाई नेपालको इतिहासले राष्ट्रिय गद्दार भनेर अङ्कित गर्नेछ भनेर मैले प्रतिनिधि सभाबाट घोषणा गरेको थिएँ। त्यो मेरो कुनै एक्लै आवाज थिएन। जसरी अहिले तपाईँहरूले ताली बजाउनु भयो, तपाईँहरू जस्तै ताली बजाउने हजारौँ हजारौँ देशभक्त नेपालीहरूको आवाज थियो। मैले त्यो हजारौँ हजारौँ देशभक्त नेपालीको आवाजलाई मैले त्यहाँ प्रतिध्वनित गरेको थिएँ। मैले त्यहाँ प्रतिध्वनित गरेको आवाजका मलाई विश्वास छ दार्चुलादेखि ताप्लेजुङसम्म, तराईका फाँटहरूदेखि हिमालका ती काखहरूसम्म आज पनि प्रतिध्वनित भइरहेको हुनुपर्छ। यो देशभक्त नेपालीहरूको आवाज हो। अब यही प्रसङ्गमा म यही प्रसङ्गमा एउटा कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने हामीले शान्ति प्रक्रियाको लामो चरणबाट धेरै लगानी गरेर दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर यो नेपालको संविधान बनायौँ। यो नेपालको संविधान पालना गर्नु प्रधानमन्त्री शेरबहादुर देउवा र पार्टीका शीर्ष नेताहरूको कर्तव्य हो कि होइन? मैले यो प्रश्न किन गरेँ भने यसको उल्लङ्घन भयो, त्यसकारण मैले प्रश्न सोध्नुपर्ने भयो। हेर्नुहोस्, यसमा हाम्रो यो संविधानको धारा 51 को यो डमा हेर्नुहोस् तपाईँहरू के भनेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। म यो बारेमा बोल्नेले पढेकै छैन भन्नेहरूलाई यो पढ्नको लागि आग्रह गर्न चाहन्छु। यहाँ के भनेको छ? नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने। 2, विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्ने। यसमा धेरै ठुलो बहस भएको थियो, नेपाली काङ्ग्रेसका नेताहरूले मानेको थिएन। तर हामीले जब बहस गऱ्यौँ असमान सन्धि सम्झौताहरू नेपालले किन बोक्ने, 2007 सालमा जब श्री 3 मोहन शमशेरको सत्ता जान लाग्यो, उनले हामीलाई 1950 को असमान सन्धिको भारी बोकायो, राणा शासन ढल्यो। तर आजसम्म हामीले त्यो सन्धिका हाम्रो राष्ट्रिय सार्वभौम समानताको सिद्धान्त विपरीत हुने प्रावधानहरूलाई परिवर्तन गर्न सकिएको छैन। नेपाली काङ्ग्रेसका नेताहरूले भाषण गरेको मैले सुने, होइन अहिले सही गरिदिउँ, अहिले अनुमोदन गरिदिउँ, पछि चित्त नबुझेपछि यसलाई तुरुन्तै खारिज गरौँला नि। योभन्दा नेपाली जनतालाई ढाँट्ने कुरा अरू हुन सक्दैन। आज हाम्रो दार्चुला जिल्लाको लिपुलेख, लिम्पियाधुरा, कालापानीमा भारतीय अतिक्रमण छ। शेरबहादुर देउवा, शेरबहादुर देउवाका परराष्ट्र मन्त्री बोलेको सुन्नुहुन्छ? सुन्नुभएको छ कतै? नेपाली काङ्ग्रेसका मुख्यमन्त्री कर्णाली प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ, उहाँले भन्नुभयो नेपालको कर्णाली प्रदेशको एउटा जिल्लामा चिनले सिमाना मिच्यो। मैले सार्वजनिक रूपमा माग गरेँ, म आज दोहोऱ्याउन चाहन्छु, यहाँबाट पनि माग गर्न चाहन्छु, तपाईँहरू सबैको तर्फबाट, सम्पूर्ण देशभक्त नेपालीको तर्फबाट, मेरो तर्फबाट म माग गर्न चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसको सभापति, कर्णाली प्रदेशको मुख्यमन्त्री नेपाली काङ्ग्रेसको नेता, अनि कर्णाली प्रदेशमा यदि चिनले सिमाना मिचेको छ भने शेरबहादुर देउवाजी, शेरबहादुर देउवाजीका परराष्ट्र मन्त्रीजी, कर्णालीका मुख्यमन्त्रीजी, चिनसँग तपाईँहरूलाई वार्ता गर्न कसले रोक्यो? नेपाली जनतालाई जवाब दिनु। यदि शेरबहादुर देउवाजी र उहाँका यी मुख्यमन्त्री ठुल्ठुलो स्वरमा कराउने महामन्त्रीहरूलाई चिनसँग वार्ता गर्न डर लाग्छ भने मलाई नेपालको विशेष प्रतिनिधि बनाएर पठाइयोस्। चीनका गृहमन्त्री, चीनका प्रधानमन्त्रीसँग म वार्ता गर्छु नेपाली जनताको तर्फबाट। यदि तपाईँहरू यो निर्णय गर्नुहुन्न भने तपाईँहरूले कर्णाली प्रदेशको त्यो जिल्लामा सिमाना मिच्यो भनेर प्रचार गरेको कुरा भारतले लिम्पियाधुरा, लिपुलेख, कालापानीमा जुन अतिक्रमण गरेछ त्यसलाई ढाकछोप गर्ने तपाईँहरूको षड्यन्त्र हो। त्यो षड्यन्त्र मान्य हुनुपर्छ। मैले यो कुरा यसभन्दा अगाडि पनि भनिसकेको छु। अब त्यस्तै यो नेपालको संविधानको धारा 279 तर्फ म सम्पूर्ण सहभागीहरूको ध्यान आकर्षित गराउन चाहन्छु। अहिले भनेको छ हामीले प्रतिनिधि सभामा त संविधानको धारा 279 अनुसार त्यो सम्झौता अनुमोदनको लागि पेश गर्यौँ। आफैले बनाएको संविधानमाथिको यत्रो ज्यादती आफूलाई लोकतन्त्रवादी भन्ने नेपाली काङ्ग्रेसका सभापति र प्रधानमन्त्रीले कसरी त्यो दुस्साहस गर्नुभयो, मलाई आश्चर्य लाग्यो। हेर्नुहोस्, म पढेर सुनाउन चाहन्छु, किनभने नेपाली काङ्ग्रेसका नेताले पढ्तिर भन्छन्, आफू पढ्दैनन्, भ्रम फैलाइयो, पढेकै छैन, अनि कतिपय मान्छेले हो कि क्या भन्ने ठान्छ, त्यस कारण मैले पढ्नु पर्ने हो। हेर्नुहोस्, संविधानको धारा 279 नेपाल राज्य वा नेपाल सरकार पक्ष हुने सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय कानुन बमोजिम हुनेछ। खै सङ्घीय कानुन हो? कहाँ छ सङ्घीय कानुन? शेरबहादुर देउवा प्रधानमन्त्रीजी, नेपाली जनतालाई उत्तर दिनुहोस्, सङ्घीय कानुन कहाँ छ? कुन प्रक्रियाबाट तपाईँले ल्याउनुभयो? एक। दोस्रो, प्रतिनिधि सभा नियमावली अनुसार एउटा कुनै संसदको सेसन भन्छौँ हामी, त्यो बेलाको बैठकमा प्रस्तुत गरिएको कुनै पनि विधेयक त्यो सत्र, संसदको त्यो सत्र समाप्त भयो भने अर्को सत्रमा त्यो जस्ताको तस्तै प्रस्तुत गर्न सकिँदैन। फेरि त्यसको आरम्भकै प्रक्रियाबाट त्यो राख्नुपर्छ। अनि केपी ओलीजी प्रधानमन्त्री हुनुभएको बेला संसदको त्यो सत्रमा बाँडिएको त्यो कम्प्याक्ट सम्झौता आज तपाईँले फेरि वितरणको प्रक्रियाबाट नगएर कसरी प्रस्तुत गर्नुभयो प्रतिनिधि सभामा? नेपाली काङ्ग्रेसको लोकतन्त्र यही हो? यो लोकतन्त्र होइन, काङ्ग्रेसले गर्न सकेको ठोकतन्त्र हो। त्यो ठोकतन्त्रलाई नेपाली जनताले आगामी चुनावबाट ठोक्नुपर्छ। अब मैले संविधान र कानुनको यति कुरा गरिसकेपछि म अलिकति तपाईँहरूलाई धेरै समय लिन्न, आयोजकले धेरै समय लिन थालेको चिन्ता नगर्नुहोला, एकदम छोटकरीमा म भन्छु। अब म कम्प्याक्टका केही धाराहरूको बारेमा एकदमै संक्षिप्त कुरा राख्छु। एक दर्जनभन्दा बढी सम्झौता छन्। त्यो सम्झौताका मैले सबै जुन अध्ययन गरेर एउटा संक्षेपमा तयार गरेको छु। हेर्नुहोस् तपाईँ, मैले सबै रातो यो पहेँलो चिन्ह, यो गुलाबी चिन्ह लगाएको छु। यसमा सम्झौताको कुन धाराले हाम्रो भूमि अमेरिकी कम्पनीले कब्जा गर्छ, प्रसारण लाइनमा कुन धारामा कब्जा गर्ने भनेको छ, बौद्धिक सम्पत्तिमा एमसिसीको अधिकार हुने भनेर कुन धारामा लेखेको छ, मैले सबै कुरा लेखेको छु। नेपालले 13 करोड त्यसमा योगदान गर्नुपर्छ। के भनेको छ त्यसलाई? नेपालले 13 करोड डलर एमसिसीलाई अनुदान दिनुपर्ने। कसको योजना रहेछ यो? 13 करोड नेपालले अनुदान दिनुपर्ने, तर बौद्धिक सम्पत्ति भनेको त्यहाँ काम गर्दाखेरि जे जति कागज पत्र, बुद्धि, प्रविधि सिर्जना गर्छ नि, त्यसमा एमसिसीको असीमित एकलौटी अधिकार हुने। अनि नेपालको 13 करोड डलर कता गएछ? अर्को कुरा, त्यो रकम जब आयोजना सुरु भइसकेपछि त्यो रकम ब्याङ्कमा बस्छ, त्यो ब्याङ्कमा रहेको रकमबाट आउने ब्याज एमसिसीको अमेरिकी खातामा जम्मा हुने। नेपाली काङ्ग्रेसका महामन्त्रीभन्दा कोही ठुला मन्त्री छन् भने पनि उहाँहरूलाई यदि त्यसको त्यो कहाँ लेखिया छ भनेर दफा हेर्न मन छ भने टुँडिखेलमा शेरबहादुर देउवाजी र उहाँका अर्थमन्त्री, परराष्ट्र मन्त्री को को मन्त्री छन् आउनुहोस्, उहाँका को को महामन्त्री छन् तिनलाई पनि अगाडि ल्याउनुहोस्। आँखा कमजोर छ भने म्याग्निफाइङ ग्लास पनि सँगै ल्याउनुहोस्। म उहाँहरूलाई त्यो सम्झौताको दफा यहाँनिर छ भनेर आँखा ठ्याक्क देखाइदिन्छु। म यो प्रसङ्गमा एउटा नभनी नहुने कुरा तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। नेपाली काङ्ग्रेसका एकदम वरिष्ठ नेता जो म त सभापति पनि लड्दिनँ, केही पनि लड्दिनँ, घरमा सुत्छु भनेर भन्नुभएको थियो, उहाँले के भन्नुभयो भने यो अमेरिकी कानुन लागू हुने कहाँ छ, हावादारी कुरा। अब हावाको दारी नहुने कुरा र उहाँले भनेको कुरा एउटै हो त। तर त्यो स्तरको नेताले भन्नुभयो म उहाँले सुन्ने गरी हाम्रा सञ्चारकर्मी साथीहरू मार्फत म उहाँलाई सुन्ने गरी म पढेर सुनाउन चाहन्छु। यो संसदमा वितरण गरिएको मूल सम्झौता कम्प्याक्ट, अरू कार्यान्वयन सम्झौता योभन्दा पनि कार्यान्वयन सम्झौताका दफाहरू त यसका भन्दा पनि देशघाती छन्। यहाँ अहिले सबै कुरा दफा दफा प्रस्तुत गर्न सम्भव भएन समयले गर्दा, तर यसको धारा 5 सुन्नुहोस्, धारा 5 ती नेपाली काङ्ग्रेसका नेता र कहाँ लेखिया छ भन्ने नेपाली काङ्ग्रेसका महामन्त्रीभन्दा अझ ठुला मन्त्री को को छन्, प्रधानमन्त्री, म सबैलाई सुनाउन चाहन्छु। धारा 5 दफा 5(1) को ख, ख को 3 सबै पढ्छु। एमसीए वित्तीय व्यवस्थाको उपयोग वा प्रस्तुत सम्झौताको निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा यो रद्दबदल हुनेछ। होइन, आजको कानुन त यी महामन्त्री र यी ठुला नेताले कति पढेका छन्, तपाईँ हामीले प्रश्न गरौँ, भन्लान् कति पढेका छन् आजको वर्तमान कानुन अमेरिकाको, अनि भविष्यमा उसले बनाउने कानुन मान्नुपर्ने, यस्तो सम्झौता हुन्छ? यहाँ लेखिया छ कि छैन? अर्को सुन्नुहोस्, यसैको तल 4, सरकार वा एमसीसी वित्तीय व्यवस्था प्राप्त गर्ने वा कार्यक्रमको सम्पत्ति प्राप्त गर्ने कुनै व्यक्ति वा निकाय। को हो त यो सम्पत्ति प्राप्त गर्ने? नेपाल राज्य हो नि, होइन? निकाय संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीत क्रियाकलाप गर्न नपाइने। अनि राष्ट्रिय सुरक्षा हित भने त व्यापक छ नि, होइन र? तपाईँहरू कतिपय सायद सुरक्षा नीति सम्बन्धी विषयको विद्यार्थी पनि हुन सक्नुहुन्छ, म पनि त्यसको एउटा विद्यार्थी हो। यो नेपालको स्वतन्त्र परराष्ट्र नीतिको विपरीत भएको भएन सिद्धान्त कहाँ लेखिया छ अरे? अनि एकजना नेताले के भनेको सुने मैले भने, यो आयोजना नेपालले आफै छानेको हो भने, नेपाल ग्रोथ डायग्नोस्टिक अर्थात् नेपालमा आर्थिक वृद्धिको चिरफार भन्ने एउटा प्रतिवेदन सन् 2014 मा तयार भयो। त्यो प्रतिवेदन तयार गर्नेमा अमेरिकाको 11 जना एमसीसीको टोली छ। त्यसको निर्देशनमा अब तलब भत्ता खाउन भनेर गएका नेपालीहरू पनि छन्। त्यो प्रतिवेदनबाट यसका आयोजनाहरूको छनौट भएको छ। नेपालको विद्युत प्रसारण लाइनको गुरु योजना विद्युत प्राधिकरणले अर्कै बनाएको थियो। मेरो मसँग त्यसको पनि प्रतिवेदन छ, त्यहाँ अर्कै कुरा थियो। त्यसलाई बदलेर अहिले जुन लप्सीफेदी रातमाटे हेटौँडा भन्ने जुन प्रसारण लाइन बनाएको छ त्यसलाई बदलिएको छ। जे होस्, त्यति मात्र होइन, सुन्नुहोस्, एउटा स्वतन्त्र देश अमेरिकाले के अमेरिकामा कुनै आयोजना सञ्चालन गर्ने त्यस्तो हस्ताक्षर गर्छ? सम्झौता तपाईँहरूलाई कानुनको पनि कतिपय विद्यार्थी हुनुहोला यहाँ साथीहरू, अन्तर्राष्ट्रिय कानुन वा कुनै पनि कानुनमा के व्यवस्था हुन्छ भने दुई देश बीचको सम्झौता हुन्छ कि त द्विपक्षीय सम्झौता हुन्छ कि बहुपक्षीय सम्झौता हुन्छ। द्विपक्षीय सम्झौतामा अर्को देशको कहिले पनि उल्लेख गर्न मिल्दैन, अन्तर्राष्ट्रिय कानुनले रोक्छ त्यसलाई। अब हेर्नुहोस्, यो अनुसूची 5 हो। अनुसूची 5 को कमा पढ्नुहोस्, सरकारले एमसीसीलाई सार रूपमा चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ। क्या गजब नेपालले छानेको रहेछ होइन? सार रूपमा एमसीसीको चित्त बुझ्ने गरी छान्नु पर्नेछ। कि नेपाली काङ्ग्रेसका नेताहरूले यो पढेको उल्टो पढ्छन् होइन? अब पछाडि हेर्नुहोस्, पठाउनु पर्ने छ त्यस्तो योजना पठाउँदा, ध्यान दिनुहोस् है, त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्छ। भारत कहाँबाट आयो हो बिचमा? यहाँ यत्तिकै लेखेको छैन साथीहरू, यसको पछाडि गम्भीर अर्थ छ। 1950 को असमान सन्धिलाई भारतले संयुक्त राष्ट्रसङ्घमा लगेर दर्ता गरिसकेको छ। त्यो सम्झौतामा नेपाललाई भारतको सुरक्षा छाता अन्तर्गत राख्ने तत्कालीन निरङ्कुश जहानिया प्रधानमन्त्री मोहन शमशेरको त्यसमा षड्यन्त्र थियो सत्ता जोगाउनको लागि। त्यो 1950 को सन्धिको आँखाबाट हेरेर यहाँ भारतलाई उल्लेख गरेर नेपाललाई भारतको उपग्रह बनाउने अमेरिकाको कायम मुकायम अधिकृत नेपालको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुरको षड्यन्त्र हो। देशभक्त नेपालीहरूलाई यो षड्यन्त्र कदापि पनि मान्य हुन सक्दैन। हाम्रा पुर्खाहरूले, तपाईँ चाहे सिन्धुली गढीको किल्लामा जानुहोस्, चाहे अमरगढीको किल्लामा, कल्पना गर्नुहोस् त, तपाईँहरू अमरगढीको किल्ला कतिले हेर्नु भएको छ? ती ढुङ्गाहरू हेर्नुहोस्, आजको जस्तो गाडी थिएन, आजको जस्तो बाटो थिएन, कसरी बनायो त्यो गढी किल्ला? शेरबहादुरजीले त्यस्तो अमरगढी किल्ला भएको डढेधुराबाट आएर यस्ता राष्ट्रघाती प्रावधान भएको यो सम्झौता गर्दाखेरि एकचोटि अमरसिंह थापालाई सम्झनु पर्छ। विक्रम सम्वत 2008 सालमा असमान 1950 को सन्धिको विरोध गर्दा सुदूरपश्चिममा भीमदत्त पन्तले उठाएको देशभक्तिको आवाज आफ्नो टाउको काटिँदाखेरि पछि नहटेको त्यो भूमिबाट यस्ता शेरबहादुर देउवा कसरी जन्म्यो? जे होस्, मैले यो जुन सम्झौता छ यो सम्झौताका अरू प्रावधान र धाराहरू जस्तो भन्नुहोस्, हाम्रो मन्त्रालय भनेको नेपाल सरकारको स्वतन्त्र निकाय हो। हेर्नुहोस्, एमसिए नेपाललाई अर्थ मन्त्रालयको एउटा सानो कार्यालय भनेको छ, तर त्यो कार्यालयले अर्थ मन्त्रालय, भूमि सुधार मन्त्रालयसँग पनि गरेको भनेको छ, त्यो मैले पाएको छैन अहिलेसम्म। विद्युत नियमन आयोगसँग 21 पेज 22 पेज लामा सम्झौता गरेको छ र त्यो सम्झौतामा एउटा उदाहरणको रूपमा म तपाईँहरूलाई भन्न चाहन्छु। अझ यो पनि काङ्ग्रेसले कहाँ लेखेको छ भन्ला, काङ्ग्रेसलाई आँखा खोलेर हेर भन्छु म। सबभन्दा बढी शेरबहादुरलाई भन्छु म, यहाँ शेरबहादुर देउवाजीलाई भन्छु। हेर्नुहोस्, यो सम्झौताको दफा 6.4 मा हेर्नुहोस्, अमेरिकाको any activity contrary to the national security interest of the United States, अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीत अब हाम्रो वन मन्त्रालयले कुनै कर्मचारी कुनै काम गर्नु नपाइने। अझ त्योभन्दा तल हेर्नुहोस्, दफा 6.5 मा यो अरू मन्त्रालयसँग पनि यस्तो गरेको छ, the project partner will not, project partner भनेको वन मन्त्रालय, the project partner will not enter into any agreement in conflict with this agreement or the principal compact document during the compact term. यो कम्प्याक्ट सम्झौताको अवधिभरि यो मन्त्रालयले मूल सम्झौता र मूल सम्झौता बाहेकका सबै सम्झौताको विपरीत कसैसँग सम्झौता गर्न पाइने छैन। कस्तो लाग्यो तपाईँहरूलाई? एकातिर नेपाललाई चीन, भारत, अमेरिका, जापान सबैसँग समानताको आधारमा हामीले सम्बन्ध कायम गर्न खोजेका छौँ भनेर शेरबहादुर देउवाजी भन्नुहुन्छ, तर यदि योसँग बाज्ने कुनै कुरा आयो भने अरू देशसँग सम्झौता गर्न पाइँदैन भनेर एमसिए नेपाल भन्ने एउटा कार्यालयले एउटा मन्त्रालयलाई आफ्नो नियन्त्रणमा राखेर समानान्तर सरकारको कुरा गर्छ। अनि देशभक्त नेपालीहरूको मन दुख्नु पर्दैन यसबाट? देशभक्त नेपालीहरूलाई चर्याउँदैन, घोत्दैन यस्तो कुराले? मैले यसका केही यो उदाहरण मात्रै हो हेर्नुहोस्। अब अर्को कुरा, यो जमिन कता कब्जा गर्ने भनेको छ, कहाँ भनेको छ भनेर नेपाली काङ्ग्रेसका मान्छेले उफ्री उफ्री कराएको मैले सुनेको छु। मैले यो कार्यान्वयन सम्झौताको एउटा पृष्ठ यहाँ मैले छापेर ल्याएको छु। यसको धारा 1 दफा 1(2) BII को जस्तो उदाहरणको रूपमा यो गभर्नमेन्ट अन्डरटेकिङ्स भनेको छ, सरकारले गर्नुपर्ने कामको अन्तर्गत यो यसमा के भनेको छ भने त्यो भूमि एमसिए नेपाल मार्फत एमसिसीको त्यो नियन्त्रणमा हुनेछ। यदि त्यो भूमि नेपाल सरकारले केही प्रयोग गर्नु पर्यो भने एमसिसीलाई नेपाल सरकारले पैसा तिर्नुपर्नेछ। हाम्रो मातृभूमिमाथि कति ठुलो अन्याय, देशभक्त नेपालीको छाती दुख्दैन यसो गर्दा? यदि कोही कुनै आमाको कुनै सन्तान हो भने आफ्नै आमाको छातीमा अरूले टेक्दा यदि त्यो सन्तानलाई दुख्दैन भने त्यो सन्तान होइन। मैले यी केही उदाहरण दिएँ। अब यस सम्बन्धमा अचम्मको कुरा त के छ भने एउटा यो व्याख्यात्मक टिप्पणी भन्ने सुनाइ। मैले यसलाई प्रतिनिधि सभाको त्यो ठाउँबाट यो ठगात्मक टिप्पणी हो भनेको छु। मैले घमण्ड गरेको होइन, हेर्नुहोस्, म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि हो। जुन बेला नेकपा माले थियो त्यो बेला कुटनीति र अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भएको म बाहेक कोही पनि थिएन त्यो पार्टीमा। अहिले धेरै मान्छे हुँदाखेरि मलाई गौरव लाग्छ, खुसी पनि छु। होइन, यो मान्छे थाहै छैन भनेर कतिपयले भन्छ नि। अब हेर्नुहोस्, यसका सबै दफामा जान चाहन्न, लामो हुन्छ। एउटा मात्रै तपाईँलाई उदाहरण दिन्छु। एकजना वकिलले मैले भनेको सुने, यो सन्धि सम्बन्धी कानुनको भियना अभिसन्धिमा त यसको धारा 31 मा इन्टरप्रेटेटिभ डिक्लरेसन अर्थात् व्याख्यात्मक घोषणा गरेपछि अर्को पक्षले मान्नुपर्छ भनेर टेलिभिजन अन्तर्गत दिएको मैले सुने। अनि सरकारका कतिपय मन्त्रीले भनेको पनि मैले सुने।
अब यो सबै पढ्यो भने त लामो हुन्छ, तपाईँहरूलाई पनि यति लामो सुन्न मन नलाग्ला भन्ने डर छ मलाई, म त थाक्दिनँ। तर यसको एकदम सार संक्षेप तपाईँहरू जस्तो यो देशलाई हाँक्ने युवाहरूले जान्नु अति आवश्यक छ भनेर म तपाईँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। मैले यो व्याख्यात्मक घोषणा हुने बित्तिकै यो भियना सन्धि सम्बन्धी कानुनको भियना अभिसन्धि पढेँ घरमा गएर। म त्यो प्रतिसभाको त्यो 15 गतेको बैठकपछि एक दिन म केही पनि बोलिनँ नि, म त्यो अध्ययनमा थिएँ, मैले सबै पढेँ। यो इन्टरप्रिटेटिभ डिक्लेरेसन अर्थात् व्याख्यात्मक घोषणा संयुक्त राष्ट्र अन्तर्गत के रहेछ भने सबै पढेँ मैले। ती एकजना कानुन व्यवसायीले फिजीसँगको सम्झौताको कुरा भनेको सुने, मैले त्यो पनि पढेँ। मैले ल अफ कमिसनले यसमा के भनेको रहेछ मैले त्यो पनि पढेँ। अब हेर्नुहोस्, यो जुन भियना अभिसन्धि छ यसमा प्रष्ट भाषामा के लेखेको छ भने यदि सन्धिको अर्को पक्षले त्यो कुरा मान्यो भने त्यो व्याख्या लागू हुन्छ, त्यो साँचो कुरा हो। तर यहाँ सँगै के लेखेको छ भने यस्तो खालको व्याख्यात्मक टिप्पणी यो सबै समस्याको निदान भने होइन, यदि अर्को पक्षले त्यो मानेन भने त्यो लागू हुँदैन। यो भियना अभिसन्धिको धारा 31 मा यसको शीर्षक छ जेनरल रुल अफ इन्टरप्रिटेसन, अर्थात् व्याख्याको सामान्य नियम अन्तर्गत यस्तो भनिएको छ। अनि नेपालको प्रतिनिधि सभाबाट यो अनुमोदन भयो भन्ने समाचार आयो। भारतीय राजदूतावासबाट के वक्तव्य आयो पढ्नुभयो? भारतीय दूतावासबाट के वक्तव्य आयो भने नेपालको संसदले यो अनुमोदन गर्यो, हामी खुसी भएका छौँ, हामीले जुन कुरा पहिले भनेका थियौँ त्यही अनुसार भएको छ, अमेरिकी राजदूतावासको वक्तव्य। अनि त्यसपछि एमसिसी को कार्यालयले पनि त्यसलाई वक्तव्य जारी गरेको छ। त्यो वक्तव्यमा के भनेको छ भने हामीले नेपालको संसदबाट त्यो अनुमोदन भएको कुरा एक्नोलेज, अङ्ग्रेजीमा एक्नोलेज भन्ने शब्दको कानुनी अर्थ र राजनीतिक अर्थ के हुन्छ भने तपाईँले त्यो गरेको कुरा हामीलाई औपचारिक रूपमा जानकारी भयो। अनि के भयो त? त्यो जानकारी भयो भनेपछि व्याख्यात्मक टिप्पणी पनि भयो भने हो। कानुनी दृष्टिकोणबाट, अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट त्यस्तो अर्थ लाग्दैन। म यहीँबाट प्रधानमन्त्री शेरबहादुर देउवा र यो भ्रमात्मक घोषणाका अनुयायी नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले अमेरिकालाई यो प्रतिनिधि सभाबाट पारित गरेको व्याख्यात्मक जुन घोषणा छ त्यो घोषणा हामीले के गर्यौँ भनेर अमेरिकालाई पत्र लेख्नुहुन्छ, त्यो पत्र तपाईँहरूले नेपाली जनतालाई भन्नुपर्छ, ढाँट्न पाइँदैन। एक। दोस्रो, अमेरिकाको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपाललाई चाहिँ पत्र लेख्छ, शेरबहादुर देउवा र पुष्पकमल दाहालले कूटनीतिक मर्यादाका सबै पर्खाल भत्काएर नेपाली जनताको स्वाभिमानमा आँच आउने गरी जुन पत्र लेखेर 6 महिनासम्म लुकाउनु भयो, खबरदार लुकाउनु होला, त्यो आएको पत्र हामीलाई दिनुपर्छ। हामी त्यो पत्रमा हेर्नेछौँ, त्यसका शब्द शब्द केलाउने र केलाउनेछौँ। र यदि यो 12वटा मात्रै विषय होइन, विषय त अरू 12 अरू दर्जन छन्, तर 12वटा सही ल एकछिनलाई मानिदिनुहोस्, एकछिन मानौँ, ती सबै दफाहरू औपचारिक रूपमा एमसिसीको कार्यालयले सम्झौताको अङ्ग हुने गरी हामीले स्वीकार गर्यौँ भनेर त्यो पत्र लेख्छ कि लेख्दैन हामी प्रतीक्षा गरिरहेका छौँ। त्यो पत्र यहाँ कुन दिन आउँछ हामी हेरिरहेका छौँ। त्यो पत्र नआई प्रतिनिधि सभाबाट त यो कार्यान्वयन भइसक्यो, अब धमाधम हामी यसलाई कार्यान्वयन गरौँ भनेर अगाडि बढ्यो भने त्यो पत्र नेपाली जनतालाई देखाइएन भने मैले पहिले नै भनेको छु, यो नेपाल राष्ट्र र नेपाली जनताप्रतिको गद्दारी हुनेछ, जुन कुरा देशभक्त नेपालीहरूलाई स्वीकार्य हुने छैन। मैले पहिले नै भने। यसमा यो जुन मैले सन्धिको कानुन सम्बन्धी भियना अभिसन्धिको कुरा गरेँ, यसमा यो सबै त्यसका अनुसूची आदि त्यसका पत्रहरू पनि कानुनी मान्यता प्राप्त गर्नेछन् भन्ने कुरा त छ, तर अर्को पक्षले स्वीकार नगरेर त्यसलाई मान्न सकिने कुरा कहीँ पनि छैन। यसमा म अहिले यति नै कुरा गर्न चाहन्छु, तपाईँहरूलाई लामो होला। अब अलिकति पार्टीको सम्पर्क मञ्चको बेला पार्टीका कुरा पनि गरिहालौँ। फेरि।
फेरि पार्टीका कुरा नगरी गयो भन्ने पर्ला तपाईँहरूलाई। कुनै दिन त म पनि यो पार्टीको केन्द्रीय कमिटीको उपाध्यक्ष थिएँ। तपाईँहरू जस्तै प्रतिनिधिले मलाई सबभन्दा बढी मत ल्याएर जिताएको हो नि, होइन? सायद नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक नभएको भए सायद त्यो थायी कमिटीको महत्त्वपूर्ण निर्णय गर्न सक्ने ठाउँमा आज पनि म हुन्थ्यो होला। तर त्यसका अरू पक्षहरूतर्फ अहिले नजाउँ। मैले प्रतिनिधि सभामा बारम्बार संसदीय बैठकमा हाम्रो पार्टीका अध्यक्ष समक्ष मैले एकदम विनम्रताका साथ भने, मैले पहिलो उभिएर।